ओम शान्ति, ओम शान्ति, ओम शान्ति। भदौ 6, 2079 सोमबारको साकार मुरली छ। मुरलीको मुख्य सारमा, मीठे बच्चे, तिमीले उठ्दा बस्दा सबै थोक गर्दा मौन रहेर बाबालाई याद गर्यौ भने वर्सा मिल्छ। यसमा गीत कविता आदिको आवश्यकता छैन। प्रश्नमा, बाबालाई मुक्तिदाता भन्नाले कुन चाहिँ एक कुरा सिद्ध हुन्छ? उत्तरमा, बाबाले दुःखबाट अथवा पाँच विकारबाट मुक्त गर्नुहुन्छ भने अवश्य दुःखमा फसाउने कुनै अर्को छ। मुक्तिदाताले कहिल्यै फसाउन सक्नुहुन्न। उहाँलाई भनिन्छ दुःखहर्ता सुखकर्ता। त्यसैले उहाँले कहिल्यै कसैलाई कसरी दुःख दिन सक्नुहुन्छ? जब बच्चाहरू दुखी हुन्छन् अनि उहाँ बाबालाई याद गर्छन्। दुःख देनेवाला हो रावण, माया रावणले श्रापित गर्छ। बाबा आउनुहुन्छ वर्सा दिन। गीतमा छ, जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। ओम शान्ति। यस ज्ञान मार्गमा गीत, कविता, डायलग आदिको आवश्यकता छैन। यो सबै भक्ति मार्गमा चल्छ। यहाँ त छ ज्ञानको कुरा। हर कुरा बुद्धिद्वारा बुझ्नु छ। छ पनि धेरै सहज, अर्थात् यो ज्ञान धेरै सहज छ। एउटा पोइन्टले पनि मनुष्यले पुरुषार्थ गर्न थाल्छन्। गीत सुन्ने वा कविता बनाउने कुनै आवश्यकता छैन। गृहस्थ व्यवहारमा रहनु छ, काम धन्दा गर्नु छ। बाबा भन्नुहुन्छ, त्यो सबै गर्दै तिमीले मसँग वर्सा कसरी लिन सक्छौ? सम्झाउनुहुन्छ, उठ्दा बस्दा सबै थोक गर्दा मौन रहनु छ। जति हामी बोल्छौँ त्यसमा पनि अनावश्यक कुरा, त्यसले हाम्रो शक्तिलाई माइनस गराइरहेको हुन्छ। जति हामी अनावश्यक बोल्छौँ त्यति हाम्रो मन बुद्धि पनि भट्किरहेको हुन्छ। त्यसकारण बाबाले भन्नुहुन्छ, बाबाको याद आइरहोस् हरेक कर्म गर्दा। त्यो हुनाले हरेक कर्म हामीले शान्त रहेर, साइलेन्समा रहेर हरेक कर्म गर्छौँ भने कर्म गर्दा गर्दै पनि बुद्धि शान्त हुन्छ त त्यो बुद्धि बाबासित अटोमेटिक जुट्छ। त्यसकारण बाबाले कर्म गर तर मौनमा रहेर, शान्तिमा रहेर गर भनेर हामीलाई भन्नुहुन्छ। भित्र विचार चलिरहोस्। बाबाले सम्झाउनु भएको छ, कुरा बिल्कुल सहज छ बुझ्न। नयाँ दुनियाँलाई पुरानो दुनियाँ हुन समय लाग्छ, फेरि पुरानोबाट नयाँ बन्न त्यति समय लाग्दैन। बच्चाहरूलाई सम्झाइएको छ, बाबाले नयाँ सृष्टि रच्नुहुन्छ, फेरि पुरानो हुन्छ। सुख र दुःख दुनियाँ बनेको आवश्यक छ, तर सुख कसले दिन्छ, दुःख कसले दिन्छ, यो कसैलाई थाहा छैन। बनी बनाउ पनि आवश्यक छ। यस चक्रबाट हामी निस्कन सक्दैनौँ। यसलाई भनिन्छ ड्रामा। नाटकको सट्टा ड्रामा भन्नु राम्रो लाग्छ। जुन नाटक हुन्छ त्यसमा परिवर्तन हुन सक्छ, कुनैलाई निकाल्न सक्छन्, कुनैलाई थप्न सक्छन्। पहिला नाटक थिएन, सिनेमा त अहिले निस्केका हुन्। सिनेमामा जुन दृश्य सुट भयो त्यही दोहोरिन्छ। यो सिनेमा निस्केको छ यस ज्ञानलाई पनि यस सिनेमाद्वारा पुरा बुझ्नको लागि।
नाटकमा फरक पर्न सक्छ, सिनेमामा फरक हुन सक्दैन। त्यो एक कथा हो, नयाँ पावन दुनियाँ र पुरानो पतित दुनियाँको। केवल मनुष्यहरूलाई यो थाहा छैन ड्रामाको अवधि कति छ। धेरै लामो अवधि लेखिएका छन्। मनुष्यले त केही पनि बुझ्न सक्दैनन्। नयाँ दुनियाँ कति समझदार, धनवान, पवित्र थिए, सर्वगुण सम्पन्न थिए। बाबाले आज यसरी किन सम्झाइरहनु भएको छ? किनकि बच्चाहरू पनि गएर यसरी भाषण गरून्। पहिला सुरुमा महिमा गर्नुपर्छ। यस दुनियाँलाई स्वर्ग कसले बनायो? परमपिता परमात्माको महिमा छ, जसलाई सबैले याद गर्छन्। याद किन गर्छन्? किनकि पुरानो दुनियाँमा धेरै दुःख छ। दुःख दिनेवाला पाँच विकार नै हुन्। सत्ययुगमा त्रेतालाई सुखधाम भनिन्छ। त्यो हो नै ईश्वरीय स्थापना, यो फेरि हो आसुरी स्थापना, जसमा मनुष्य पाँच विकारमा फस्छन्, सम्झन्छन् पनि। बाबाले नै मुक्त गर्नुहुन्छ। जो मुक्तिदाता हुनुहुन्छ, उहाँले फसाउनेवाला कहाँ हुनुहुन्छ र? उहाँको नामै हो दुःखहर्ता सुखकर्ता। उहाँको लागि हामीले दुःखकर्ता भन्न सक्दैनौँ। यो कसैलाई थाहा छैन। यो दुःख दिनेवाला पाँच विकार नै हुन्, जसबाट बाबा आएर छुटाउनुहुन्छ। धेरै बुझ्नुपर्ने कुरा छ। सारा दुनियाँमा यस रावण राज्य छ। केवल लङ्काको कुरा होइन, मनुष्यहरूको आआफ्नो विचार छ, जसलाई बुद्धिमा जे आयो त्यो लेखिदिन्छन्। त्यसै यी शास्त्र छन्, आआफ्ना शास्त्र बनाइदिन्छन्। मनुष्यहरूलाई केही थाहा छैन। भगवानुवाच, यो वेद शास्त्र पढ्नु, यज्ञ तप आदि गर्नु, जे जति तिमीले गर्दै आएका छौ ती सबै उत्रिने कलाका हुन्। जे जति तिमीले बनाएका छौ त्यो आफूलाई गिराउनको लागि तिमीलाई मत मिल्छ। नै गिर्ने किन कि छ नै उत्रिने कला। दुनियाँ पावन थियो, अहिले पतित छ। आधा कल्प हुन्छ, नयाँ दुनियाँ आधा कल्प हुन्छ, पुरानो दुनियाँ जस्तै 24 घण्टा हुन्छन्। 12 घण्टापछि दिन पुरा भयो, फेरि रात हुन्छ। त्यस्तै यो ब्रह्माको दिन र ब्रह्माको रात गायन गरिन्छ, विष्णुको रात दिन भनिँदैन। यो कति गहन कुरा छ, बाबाले सिवाय अरू कसैले सम्झाउन सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, अब तमो प्रधानबाट सतो प्रधानमा जानु छ। अहिले अझै आफ्नो बादशाही कहाँ स्थापन भएको छ र बाबाले कति सहजै बच्चाहरूलाई सम्झाउनुहुन्छ, केवल शिव बाबालाई याद गर्नु छ, तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यो कुरा पनि तिमी अबलाहरूले नै बुझ्न सक्छौ। नयाँ दुनियाँ र पुरानो दुनियाँ, नयाँ दुनियाँलाई रच्ने बाबा हुनुहुन्छ। नयाँ दुनियाँ स्वर्ग थियो, फेरि नर्क कसले बनायो? रावणले। रावण को हो? यो रहस्य पनि तिमीलाई सम्झाउनु भएको छ। यी कुरा कुनै पनि विद्वान पण्डित आदिले बुझ्न सक्दैनन्। त्यसैले भनिन्छ जगत मिथ्या हो, सबै थोक कल्पना हो। तिमीले सम्झाउन सक्छौ, यदि जगत बनेकै होइन भने तपाईँ कहाँ बस्नुभएको छ? यो जुन विश्व दोहोरिन्छ यसलाई बुझ्न पुरा ज्ञान चाहिन्छ। ज्ञान नहुनाले भनिदिन्छन् सबै थोक मिथ्या हो, जसले जे सुनायो त्यही सत्य। तिमी त एउटा कुरामा नै खुसी हुन्छौ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ। बाबाले त आधा कल्पको वर्षा दिनुभएको छ, फेरि रावणसँग हार्यौ, खेल जस्तै बनेको छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी अहिले ईश्वरका बनेका छौँ र उहाँको श्रीमतमा चलिरहेका छौँ। यो चित्र त धेरै राम्रो छ, सबैको साथमा ठुलो चित्र हुनुपर्छ। ठुला चित्रहरूमा बुझाउन राम्रो हुन्छ। चक्र सामुन्ने खडा छ, सङ्गमयुग पनि सामुन्ने छ, कलियुग छ कालो पतित। यसमा फलामको खाद पर्नाले कालो भएको छ। दुनियाँ गोल्डन एज थियो, अब फेरि यसलाई आइरन एजबाट चेन्ज हुनु छ। त्यसको स्थापना, यसको विनाश हुनुपर्छ। गायन गरिन्छ, परमपिता परमात्मा त्रिमूर्ति हुनुहुन्छ। त्रिमूर्तिको अर्थ पनि कसैले जानेका छैनन्।
रोडको पनि त्रिमूर्ति नाम राखिएको हुन्छ। वास्तवमा त्रिमूर्ति हो ब्रह्मा, विष्णु, शङ्कर। यी तीन देवताहरू हुन् अलग अलग। यिनीहरूभन्दा उच्च हुनुहुन्छ परमपिता परमात्मा शिव, गर्ने गराउनेवाला। उहाँलाई गुम गरिदिएका छन्। देवताहरूभन्दा पनि माथि त उहाँ निराकार भगवान नै हुनुहुन्छ। यसरी बाबा निराकार हुनुहुन्छ, त्यस्तै गरेर हामी आत्माहरू पनि निराकार छौँ। हामी यहाँ आएका छौँ पाठ खेल्न। लक्ष्मी नारायणको राज्य थियो, एकपछि अर्काले राज्य गर्दै आउँछन्। स्वर्गको महिमा सुनाउनु पर्छ। दुनियाँ कति धनवान थियो, पवित्र, शान्ति, समृद्धि थियो। कहिले अकाले मृत्यु हुँदैन थियो। नयाँ दुनियाँ थियो। बाबाले नै नयाँ दुनियाँ रच्नु भएको थियो। बाबाले 16 कला बनाउनुहुन्छ, भन्नुहुन्छ, प्यारा बच्चाहरू, मनमना भव, म एकलाई याद गर। यो हो भगवानुवाच। उहाँलाई पतित पावन भनिन्छ, कृष्णलाई ज्ञान सागर भनिँदैन। फेरि गीतामा कृष्णको नाम किन लेखिएको छ? कसैद्वारा साक्षात्कार भयो भन्छन्, पुग्यो, उहाँ कृष्णको रूप हुनुहुन्छ। दुनियाँमा त अनेक प्रकारका मनुष्य छन्। कसैमा भावना बस्यो भने फेरि उनकै लकेट बनाएर गलामा लगाइदिन्छन्। गुरुको लकेट लगाएर गुरुलाई याद गर्छन्। ईश्वर सर्वव्यापी मान्नाले फेरि गुरु र ईश्वर त फरक रहेनन्। यस्ता धेरै छन्। बाबाले तिमी बच्चाहरूलाई पुरानो दुनियाँ नयाँ दुनियाँको रहस्य सम्झाउनु भएको छ। बाबा बसेर नयाँ दुनियाँ रच्नुहुन्छ। अहिले सबैले बाबालाई बोलाइरहन्छन्, आएर पावन दुनियाँ स्थापन गर्नुहोस् या हामीलाई पावन बनाएर लैजानुहोस्। धाम छन् दुई, निर्वाण धाम र सुखधाम। सन्यासीले त मुक्तिको लागि ज्ञान दिन्छन्, जीवन मुक्तिका लागि दिन सक्दैनन्। तिमी देवी देवता धर्मका हौ, जो पुजारी बनेका छौ फेरि पूज्य बन्नु छ। श्री कृष्ण सत्ययुगमा राजकुमार हुन्, उनको महिमा हुन्छ। कुमार कुमारीको नै महिमा हुन्छ, किनकि पवित्र हुन्छन्। नत्र कृष्णको भन्दा राधाको महिमा बढी हुनुपर्छ, तर यो कसैलाई थाहा छैन। पहिला राधा फेरि कृष्ण किन भन्छन्? राधा कृष्ण, कृष्ण राधा त वीरले कसैले भन्छन्, सम्झन्छन् बच्चा वर्षाको हकदार बन्छ, त्यसैले कृष्णको महिमा धेरै छ। त्यहाँ तिमी सबै बच्चाहरू हौ, बाबा भन्नुहुन्छ, जति पुरुषार्थ गर्छौ त्यति आफैले नै उच्च पद पाउँछौ। कल्प कल्पान्तरको लागि बाबाले आत्माहरूसँग कुरा गरिरहनु भएको छ। पुरुषार्थद्वारा तिमीले उच्च पद पाउन सक्छौ। बिलायतमा छोरी जन्मियो भने खुसी मनाइन्छ, यहाँ छोरा जन्मियो भने खुसी हुन्छन्। हरेकको चलन आफ्नो छ आफ्नो। बच्चाहरूको बुद्धिमा अहिले बसेको छ। बाबाले वर्षा दिनुहुन्छ, फेरि श्राप मायाले दिन्छ। उहाँ गड फादर स्वर्गको रचयिता हुनुहुन्छ। कृष्णको लागि कहिले भन्न सकिँदैन। नर्कलाई स्वर्ग बनाउनुहुन्छ। सहज ज्ञान र योग उहाँले सिकाउनुहुन्छ। यस्ता भाषण तिमीले गर्न सक्छौ। गीतामा कृष्णको नाम लेखेर खण्डन गरिदिएका छन्। गीताको भगवान निराकार परमात्मा हुनुहुन्छ, न कि श्रीकृष्ण। श्रीकृष्ण त रचना हुनुहुन्छ। उहाँलाई पनि वर्षा बाबाबाट मिलेको हो। त्यो कसरी आउनुभयो भन्ने बुझाउँछौ। कुनै पनि कुरा लिएर त्यसमा सम्झाउँदै जाऊ। पुरानो दुनियाँ नयाँ दुनियाँ बारेमा सम्झाउने, त्यसमा सबै आउँछन्। अहिले अनेक धर्म छ। तिमीहरूको बिचमा आदि सनातन देवी देवता धर्म स्थापन भइरहेको छ। यी पाँच विकारहरूलाई छोड। घरमा पनि कसैसँग क्रोध नगर। ख्याल आउनुपर्छ, जस्तो कर्म मैले गर्छु मलाई हेरेर फेरि अरूले गर्छन्। म विकारी बने भने मलाई हेरेर अरू पनि विकारी बन्छन्। बाबाले आज्ञा गर्नुहुन्छ, अब पवित्र बन, स्त्रीलाई पनि पवित्र बनाऊ, कसैसँग क्रोध नगर। तिमीलाई हरेकले हेरिरहेका छन्। मेल त रचयिता हुन्, त्यसैले स्त्रीलाई पनि सम्झाउनु पर्छ। फेरि यदि तकदिरमा नै छैन भने के गर्न सकिन्छ र? बुझाउनु पर्छ। पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ, बाबा सम्झाउनुहुन्छ। त्यसैले तिमी 84 जन्म कसरी लियौ? पहिले तिमी तमो सतो प्रधान थियौ, फेरि रजो तमो बनेका हौ। अहिले फेरि तिमीले मलाई याद गर्यौ भने पावन बन्छौ। गीताको महावाक्य नै भगवानले भनिरहनु भएको छ। गीतामा कृष्णको नाम लेख्नाले उहाँको सारा जीवन कथा खतम भएर जान्छ। सम्झाउने पनि हिम्मत चाहिन्छ। बाबाले सम्झाइरहनुहुन्छ। धेरै बच्चाहरूले सम्झन्छन्, हामीले त शिव बाबालाई नै मान्छौँ, उहाँबाट नै कल्याण हुन्छ। भुल गर्छन्, त्यसैले बाबा इसारा दिनुहुन्छ। तर कति बच्चाहरू नुन पानी भन्छन्, नुन पानी कहाँ बन्नु छ र? सम्झाइन्छ, यस्तो नगर। कुनै त यस्ता पनि छन् जसले अरूको आदर पनि गर्दैन, आफूभन्दा ठुलालाई पनि त तँ त भनेर कुरा गर्छन्। समझदार बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। फलाना सेन्टर खुलेको छ, हामी त्यहाँ गएर सेवा गरौँ। इसाराले जसले गर्छ ऊ देवता, भनेर गर्दैन मनुष्य, भनेर पनि नगर्ने। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाफ दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा सदा यो कुरा याद राख्नुपर्छ, जुन कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्न थाल्छन्। त्यसैले कहिले श्रीमतको विपरीत विकारको वश भएर कुनै पनि कर्म गर्नु हुँदैन। दूसरा नम्बरमा सेवाको सोख राख्नुपर्छ, नभनी सेवामा लाग्नुपर्छ। कहिले पनि आपसमा नुन पानी बन्नु हुँदैन। वरदानमा एभर रेडी बनेर हर परीक्षामा रुहानी मौजको अनुभव गर्नेवाला विशेष आत्मा भव। विस्तारमा सङ्गमयुगी रुहानी मौजमा रहने युग हो, त्यसैले गर्दा सदा मौजमा रहने गर, कहिले पनि अल्मलिनु हुँदैन। कुनै पनि परिस्थिति या परीक्षामा थोरै समय अल्मलियो, त्यसैले समयमा अन्तिम घडी आयो भने अन्तमति सो गति के होला? त्यसैले सदा एभर रेडी बन। कुनै पनि समस्या सम्पूर्ण बन्नमा विघ्न रूप नबनोस्। सदा यो स्मृति रहोस्, म दुनियाँमा सबैभन्दा मूल्यवान विशेष आत्मा हुँ। मेरो सङ्कल्प, बोली र कर्म विशेष हुनुपर्छ। एक सेकेन्ड पनि व्यर्थ नजाओस्। त्यति हामीले ध्यान दिन पर्यो आफूले गरेको कर्ममाथि, आफ्नो विचारमाथि। स्लोगनमा छ, श्रेष्ठ कर्मको खाता जमा गर्दै गयो भने विकर्महरूको खाता स्वतः समाप्त हुन्छ। श्रेष्ठ कर्मको खाता जमा गर्दै गयौँ भने विकर्मको खाता आफसे आफ कम हुँदै जान्छ, समाप्त हुँदै जान्छ। अच्छा, ओम शान्ति।